कर्णालीबाट नवनियुक्त स्वास्थ्य तथा जनसंख्या राज्यमन्त्री नवराज रावतले आफ्नो कार्यकालभित्रै सुर्खेतको प्रदेश अस्पताललाई सुर्खेत मेडिकल कलेजको रुपमा स्थापना गरिने बताउनु भएको छ। राज्यमन्त्री नियुक्ति भएपछि पहिलो पटक आफ्नो गृह जिल्ला सुर्खेत आउने क्रममा सुर्खेत विमानस्थलमा पत्रकार सम्मेलनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। आफूहरूले मन्त्रीको शपथ ग्रहण लगतै स्वास्थ्य मन्त्रीसँगको छलफलमा सुर्खेतको प्रदेश अस्पताललाई आधार मानेर मेडिकल कलेज स्थापनाका लागि पहल गर्ने बताउनुभयो। केन्द्र सरकारबाट सुर्खेतमा प्रदेश स्तरीय मेडिकल कलेज स्थापनाका लागि डीपीआर गर्ने काम सुरु भइसकेको भन्दै त्यसलाई निरन्तरता दिइने बताउनुभयो।
कर्णाली प्रदेशको अस्पताल अथवा क्षेत्रीय अस्पतालले चिनिरहेको अस्पताललाई पनि हामीले पहिलो सूचीमा हाम्रो पहिलो निर्णय नै त्यही भएको छ, जो तपाईँहरूले मिडिया मार्फत त्यसलाई निर्णयार्थ मैले पेस गरेँ, त्यसलाई अनुमोदन नेपाल सरकारका मन्त्रीज्यूले गर्नुभयो। त्यो निर्णय हामीले गरेका छौँ। त्यो विषयमा तपाईँहरूले आफ्नो कलमहरू चलाइसक्नु भएको छ र यसले पनि के पुष्टि गर्छ भन्दा हाम्रो पहिलो प्राथमिकता कर्णाली प्रदेश नै रहनेछ।
साबिकमा सुर्खेत राजधानी भएर पनि हरेक कुरामा अगाडि बढ्न नसकेको भन्दै अब प्रदेश सरकारले तीव्र विकासका लागि काम गर्नुपर्ने उहाँको भनाइ छ। कर्णालीका जनताले सामान्य टाउको दुखाइमा समेत सिटामोल नपाउने अवस्था भएकाले अब आफू विशेष गरेर लाग्ने बताउनु भएको छ।
जनताले कोही सिटामोल पाउनु भएको छैन, तर नेपाल सरकारले सधैँ निर्णय यिनी यिनी विषयमा सुविधा दिएको छ भनेर हाम्रो कतिपय संवैधानिक व्यवस्था, कतिपय नियम कानुन बनाएर हामीले त्यो गरेका छौँ। तर तल सुविधा त्यो हुम्लाको कुनै एउटा दूरदराजको जनताले त्यो सिटामोल पाएको छैन, कुनै दार्चुलाको एउटा जनताले त्यो सिटामोल पाएको छैन। त्यसको व्यवस्थापकीय पक्षलाई पहिलो हामीले ध्यान दिनुपर्छ।
पत्रकारहरूले सोधेका प्रश्नहरूको जवाफ दिने क्रममा उहाँले भने हेलिकप्टरबाट सुत्केरीको उद्धारको कार्यक्रम अझै प्रभावकारी बनाइने तथा सुर्खेतको प्रदेश अस्पतालमा हेलिप्याडको उचित व्यवस्था गरिने बताउनु भएको छ।